जटाटवी गलज्ज्वल प्रवाह वापितस्थले गले बलम्बलम्बितां भुजङ्गतुण्डमालिकं डमड्डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। मधेसको मैना चरीलेकै चल्ने लाचे, वीर बोकी मुटुभरि बगर बगर नाचे। हो कि होइन? राजनीतिको बारेमा त म बोल्दिनँ मेयर साहब, किनभने राजनीति हाम्रो देशको अहिले बोल्न होइन तमासा हेर्न मात्रै योग्य भएको छ। हाम्रै अगाडि अँगालो मारेका नीति बनाउनु पर्ने नेताहरू आज शत्रु जसरी एकअर्काको गाली गलोजमा उत्रेपछि सर्वोच्च अदालतले गोर्खेलौरी लगाइदियो। टुना गरेर टुना गरेर मङ्सिरमै लैजान्छु सिउँदो भरेर भन्ने एउटा गीत आएको छ। अब हुन त मैले अस्तिकै मङ्सिरमा ल्याइसकेको हो, तैपनि गायिका एलिना चौहान र मेरो आवाजमा यो गीत पनि आएको छ। यसलाई पनि तपाईँहरू सबैले त्यति नै माया गरिदिनु होला रिङ्केबुङको राँगोलाई जस्तै।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आदरणीय व्यक्तित्व रमेश प्रसाईजी यहाँ आइसक्नु भएको छ। आमन्त्रण गर्दछु, जोरदार तालीले स्वागत गरिदिनु होला आदरणीय अतिथिलाई, जोरदार ताली लगाइदिनु होला उहाँको सम्मानका लागि। प्रमुख अतिथि श्री चन्द्र शर्माज्यू पनि यहाँ आइदिनु हुन अनुरोध गर्दछु। ताली लगाइदिनु होला उहाँको सम्मानका लागि, लगाका लगाई गडगडी तालीले स्वागत गरिदिनु होला। कार्यक्रमका सबैभन्दा आकर्षक व्यक्तित्व हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म पाल्नुहुने रमेश प्रसाईज्यू, म उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजारौँजनाको सङ्ख्यामा यहाँ हुनुहुन्छ। हजारजनाको 2000वटा हात हुन्छ, एउटा हातमा 10वटा औँला हुन्छ, 10वटा औँलामा 20,000वटा औँलाले जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनु अनुरोध गर्दछु। हाम्रा आदरणीय व्यक्तित्व रमेश प्रसाईजी यहाँ आइसक्नु भएको छ। एकचोटि जोरदार तालीले उहाँलाई पुनः एकचोटि स्वागत गर्दै म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
जटाटवी गलज्ज्वल प्रवाह वापितस्थले गले बलम्बलम्बितां भुजङ्गतुण्डमालिकं डमड्डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। सर्वप्रथम अहाँ सबके महाशिवरात्रि के शुभकामना त देवै पर्ते, पर्ते कि नै? नमस्कार मेयर साहबमा अभिवादन, उपस्थित सम्पूर्णमा नमस्कार। यी खदाको भारीले गर्दा मलाई बोल्न अलिकति गाह्रो भइराखेको छ। तपाईहरूले मलाई यहाँ निम्त्याउनु भयो यति पवित्र यति पावन कार्यक्रममा, यसको लागि म फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तर यति धेरै खदाको भारी बोकाएर दुःख गर्नुपर्ने थिएन। आङ्गाबा हे यो बा माना हौ, म यहीँको मान्छे, म काठमाडौँबाट आएको ठुलो मान्छे कहाँ हो र? यहीँबाट तपाईँको बिचबाट केही गर्नलाई काठमाडौँ पुगेको सानो मान्छे हो। त्यसकारणले आज मलाई यहाँ उपस्थित हुन पाउँदा साँच्चीकै गौरव लागेको छ। मैले धेरैपल्ट भन्ने गरेको थिएँ कि यो नेपाल विश्वका लागि एउटा प्रयोगशाला हो। यहाँ ती छेउको छिमेकीलाई इतिहास रे भन्दा, ती छेउको छिमेकीले हौ कन्ना फेर्रे फेर्रे भन्दा कुनै पनि फिरङ्गी यहाँ आउँदा छक्कै पर्छ। म प्रत्येकपल्ट भन्थेँ, बाराक ओबामाले एकचोटि युरोपको निकै प्रशंसा गरे, यहाँ 28वटा भाषा बोलिन्छ यति सानो क्षेत्रमा भनेर युरोपको प्रशंसा गरे। बिचरा बाराक ओबामा नेपाल आउन भ्याउँदै भ्याएनन्, नेपालको बारेमा थाहै पाएनन्, नत्र बाराक ओबामा पनि यहाँ आएर छक्कै पर्ने थिए। त्यसको नमुना तपाईँले आज 87 धाममा देखाइदिनु भयो। मेयर साहबलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि जनताको करबाट, जनताको कर हिनामिना गरेर करोडका घर गाडी जोड्ने जनप्रतिनिधि धेरै देखियो।
तर आफ्नो गाउँघरमा भएका संस्कृतिहरू उठाउने र यस्तो कार्यक्रम गर्ने जनप्रतिनिधिहरूमा सम्भवतः मेयर साहब अग्रपंक्तिमा पर्नुभयो। उहाँले अघि मास्टर प्लानको कुरा पनि गर्दै हुनुहुन्थ्यो। यहाँको विकासका लागि, पर्यटनको विकासका लागि मास्टर प्लानको कुरा गर्दै हुनुहुन्थ्यो। यो देशमा धेरै मास्टर प्लानहरू बनेका छन्, तर ती सबै मास्टर प्लानहरू भित्तामा टाँस्न मात्रै काम लागेका छन्। म मेयर साहबलाई शुभकामना दिन चाहन्छु कि तपाईँले बनाएको मास्टर प्लान भित्तामा टाँस्न होइन, 87 धाममा विकासको पुल गाँस्न काम लागोस्। तपाईँले बनाएको त्यो मास्टर प्लान यहाँका सम्पूर्ण महानुभावहरू, यहाँका निवासीहरू हँसाउन र हाँस्न काम लागोस्। तर मैले यो भनिरहँदा हाम्रो विकास किन भइरहेको छैन त? किनकि हामीले सधैँ आफूलाई बिर्सिरहेका छौँ। हामी आफूलाई नचिनेका त्यस्ता नालायकहरू हौँ जसले सगरमाथाको पानी पनि बेच्न सकेन। म तपाईँहरूलाई एउटा छोटो कथा सुनाउँछु। आज कथा सुन्ने उमेरका त असाध्यै कम व्यक्तिहरू यहाँ हुनुहुन्छ, तैपनि एक दिन एउटा सिंहले बसाइ सर्दै सर्दै जाँदाखेरि त्यो सिंह भेडाहरूको एउटा बथानमा पुगेछ। भेडाहरूको एउटा बथानमा पुगेछ र त्यसले त्यही आफ्नो बच्चा जन्माएछ त्यो पोथी सिंहले। अनि बच्चा जन्माउने बित्तिकै त्यो पोथी सिंह मरेछ। अब त्यो सिंहको बच्चा कसको बथानमा बस्यो? भेडाको। भेडाको बथानमा बसेपछि त्यो सिंहले आफूलाई पनि भेडै सम्झिन थालेछ। भेडा जस्तै भ्या भ्या गर्न थालेछ, घाँस खान थालेछ, आफ्नो सबै स्वरूप त्यसले बिर्स्यो। एक दिन एउटा सिंह आइपुगेर यसो हेर्छ त सिंहले पो घाँस खाइराखेको छ। घ्वार घ्वार गर्नुपर्ने सिंह त भेडा जस्तो भ्या भ्या पो गरिराखेको छ। अचम्मै लागेछ त्यसलाई। अनि त्यसले त्यो सिंहलाई बोलाएर भनेछ, ए तँ भेडा होइनस्, तँ म जस्तै सिंह होस्, बुझिस्, सिंह होस्, तँ तैँले कहाँ घाँस खाएको, मासु खानुपर्छ। अनि त्यसले भनेछ, होइन होइन, म त भेडै हुँ, भ्या भ्या गर्दै कराएछ। सिंहको पालो त्यो भेडालाई घिसारेर लगेर एउटा पोखरीको पानीमा उसको छाया देखाइदिएछ। जब पोखरीको पानीमा उसको छाया देखाइदियो, त्यो सिंह घ्वार गरेर गर्जिन थालेछ। त्यही पोखरीको छाया, त्यही पोखरीको पानीमा छाया देखाए जस्तै युवा पुस्तालाई आफ्नो संस्कृति देखाउन, आफ्नो संस्कृति चिनाउन र आफूलाई चिनाउन, हामी भेडा होइनौँ, हामी सिंहहरू हौँ भनेर आफ्नो भाषा, भेष र परिवेश बुझाउनको लागि यो कार्यक्रम गरेकोमा म जनसांस्कृतिक महासंघ रेवत ढकाल सर र उहाँको टिमलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ धेरै सम्भावनाहरू छन्। यी छेउमा 87 धाम छ, यी छेउमा दोमुखा छ, पर्यटनको धेरै ठुलो सम्भावना छ। तर हामी हाम्रो देशमा भएका पर्यटकीय स्थलहरूको पनि प्रयोग गर्न जान्दैनौँ। अमेरिकामा टोमेटो फेस्टिभल हुन्छ रे, टोमेटो फेस्टिभल, टमाटर धेरै फल्छ भनेर टोमेटो फेस्टिभल अरे। त्यस्तो के के फल्छ त्यही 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 फेस्टिभल गर्ने हो भने त हाम्रो त वर्षैभरि फेस्टिभलका फेस्टिभल। अहिले हामी भ्यू टावरहरू बनाउँछौँ, जहाँ पनि विकास गर्ने, पर्यटन प्रवर्धन गर्ने भनेपछि भ्यू टावर। ए बाबा, हाम्रो त जिल्लै पछि प्रकृतिलाई भ्यू टावरै भ्यू टावर बनाइदिएको छ। डाँडा माथिबाट हेर्दा पुरै सहर देखिन्छ। किन चाहियो हामीलाई भ्यू टावर? हामीले त ती डाँडाहरू सम्याउनु मात्रै पर्नेछ। अब यहीँनिर हेर्नुहोस्, अहिले हामी यहाँनिर अब होटलहरू खुल्दै जान्छौँ। 5 स्टार होटलमा त अमेरिकनहरू अमेरिकामै बसिहाल्छन् नि, ब्रिटिसहरू बेलायततिरै बस्छन्। के अमेरिका बेलायतमा 5 स्टार नभएर टुरिस्ट आउने हो र? यहाँ नयाँ कुरा अनुभव गर्न आउँछ टुरिस्ट, नयाँ कुरा। होमस्टे कल्चर नेपालमा अहिले बिस्तारै बिस्तारै फेरि धरापमा पर्दै गइराखेको छ। अब यहीँनिर हेरौँ, यो शिव 87 धामलाई एउटा होमस्टेको हब बनाउन सकिन्छ। दोमुखा घुम्न आउने पर्यटकहरूलाई होमस्टेमा राख्न सकिन्छ। राजवंशीको घरमा जति मिठो माछा अरू कसैको घरमा पाक्छ? सत्यनारायण सर, बाप सटङ पटङ मा बेदेली, भाइ खादाङ खुदुङ बहिनी सुन्दरी, यस्ता उखान टुक्का अन्त सुन्न पाइन्छ। त्यस कारणले यो मास्टर प्लान बनाइरहँदा चीनको जिआई भन्ने एउटा सहर छ, त्यो सहरमा त्यस्तै होमस्टेहरू सञ्चालन गरिएको छ र त्यहाँ नाच नाटक र नौटङ्कीहरू नै देखाएर, आफ्ना परम्परागत नाचहरू देखाएर पर्यटन प्रवर्धन गरेर चीनले अरबौं डलर कमाइरहेको छ। मेयर साहब, हजुरले विज्ञहरू राख्नुभएको होला मास्टर प्लान बनाउन, तर मेरो एउटा सुझाव छ, कि सबैभन्दा पहिला हाम्रा आफ्ना चिजहरूलाई प्रवर्धन गरौँ, आफ्ना संस्कृति र भाषाहरू पर्यटकले देख्ने गरी देखाउँ। एउटा विज्ञापनमा लेखौँ, लिम्बूको घरबाट लगेको छिप्पिएको छ्याङलाई तामाङको घरमा तुम्बा तयार गरेर तान्दै, सन्थालको नाच हेर्दै, नेवारी र नौमती हेर्दै, राजवंशीको घरमा तयार भएको माछासँग मिसाएर खान मन छ भने कहाँ आउने? शिव सतासी धाम आउने। यति लेख्नुभयो भने र यो साँच्चीकै हामीले व्यवहारमा उतार्न सक्यौँ भने धेरै पर्यटकहरू भित्र्याउन सकिने सम्भावना छ। म कामना गर्न चाहन्छु कि शिव सतासी धाम कङ्क्रिटको जङ्गल होइन, सिमेन्टको जङ्गल होइन, हाम्रा आफ्नै स्थानीय उत्पादनहरूको प्रवर्धन गरेर, आफ्नै भाषा संस्कृतिहरूको प्रवर्धन गरेर एउटा यो देशकै नमुना होमस्टे हब बन्न सकोस्, पर्यटकीय स्थल बन्न सकोस्, यो मेरो शुभकामना छ। अब अन्त्यमा आज राजनीतिको बारेमा त म बोल्दिनँ मेयर साहब, किनभने राजनीति हाम्रो देशको अहिले बोल्न होइन तमासा हेर्न मात्रै योग्य भएको छ। हिजो हाम्रै अगाडि अङ्गालो मारेका नीति बनाउनु पर्ने नेताहरू आज शत्रु जसरी एकअर्काको गाली गलोजमा उत्रेपछि सर्वोच्च अदालतले गोर्खेलौरी लगाइदियो। कहिलेकाहीँ केटाकेटीले साह्रो क्याङक्याङ गरेर कानको पर्दा फाट्ने गरी आवाज निकाले भने तिनीहरूलाई गोर्खेलौरी लाउने चलन छ हाम्रो परम्परामा। गोर्खेलौरी लाएपछि तिनीहरू तितर बितर हुन्छन्। हो, त्यसरी नै केटाकेटीको जस्तो कोलाहाल हाम्रो राजनीतिले देखाइराखेको थियो। सर्वोच्च अदालतले एउटा फैसलाको गोर्खेलौरी लगाइदियो, पहिला जहाँ थिए त्यही पुगे तितर बितर भएर। त्यसकारणले राजनीतिको बारेमा धेरै नबोलौँ। देश बन्नु हामी सबैको सपना हो, तर त्यसभन्दा पहिला हामीले शिव सतासी धाम बनाउनु छ र शुभ कार्यको यो सुरुवात शिवरात्रिको दिनमा असाध्यै शुभ भएको छ। देशमा भएका यो सतासी धामभित्र भएका सबै खाले संस्कृतिहरूको प्रतिनिधित्व गरिएको छ। यहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना छ। सतासी धामले सबैको रक्षा गरून्। बोलो सतासी धाम कि धन्यवाद। यो पनि ट्र्याक भेट्यो। मलाई काठमाडौँ फर्किनु पनि पर्नेछ। अघि यहाँनिर सबैजनाले के भन्नु भने रमेशजी तपाईँ बोलेर पनि जानुहोस् र ए रेवत ढकाल भने मैले उहाँ रेवत खनाल हुनुहुँदो रहेछ। हेर्नुहोस्, अघिको ढकाल म फिर्ता लिन्छु, खनालै हो उहाँ। त जाने बेलामा रमेशजी तपाईँ बोलेर मात्रै नजानु होला। यत्रो चाहिँ शिव सतासी धाम टेकिसकेपछि, उहाँदेखि दुःख गरेर आइसकेपछि एकचोटि रिङ्केबुङको राँगो चाहिँ रन्काइदिएर जानुहोस् है भनेर मलाई भन्नुभएको थियो। अब आफूभन्दा ठुलाले भनेपछि मान्नु त परिहाल्यो। रिङ्केबुङको राँगो सुन्ने हो, हालखबर ठिकै छैन रे? लु दिउ त ट्र्याक कता हो? दुःख गरेर ट्र्याक खोज्ने मान्छेलाई पनि उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। ल अब यस्तो मौका फेरि फेरि आउँदैन। एकचोटि गाएपछि रमेश प्रसाईले फेरि गाउँदैन। त्यसकारणले सबैजनाले नाच्नु जरुरी छ। नाच्न आउँछ कि आउँदैन? ल कतिको आउँदो रहेछ है त्यहाँ म भिडियो। केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी, आहै फुल लाउला केसरी, आहै फुल लाउला केसरी, आहै फुल लाउला केसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। धन्यवाद।
एकचोटि उहाँको सम्मानको लागि पुनः एकपल्ट जोरदार ताली। एउटा सानो कुरा छुटो भन्दै हुनुहुन्छ हाम्रो अतिथिले, फेरि एकचोटि के भन्न खोज्दै हुनुहुन्छ?
यो वास्तवमा मैले भन्न खोजेको त होइन, साथीहरूले भन्न लगाएको हो, लगाएपछि भन्नु परिगयो यो, तर मेरै लागि भन्न लगाएको हो बिचरा उनीहरूले पनि, उनीहरूको लागि होइन। यो मैले एउटा हालचालै एउटा नयाँ गीत, अब तपाईँहरूलाई सबैलाई रिङ्केबुङको रागो मनपर्छ नि, अब एउटा नयाँ गीत आएको छ के, टुना गरेर गरेर मङ्सिरमै लैजान्छु सिउँदो भरेर भन्ने एउटा गीत आएको छ। अब हुन त मैले अस्तिकै मङ्सिरमा ल्याइसकेको हो, तैपनि गायिका एलिना चौहान र मेरो आवाजमा यो गीत पनि आएको छ। यसलाई पनि तपाईँहरू सबैले त्यति नै माया गरिदिनु होला, रिङ्केबुङको राँगोलाई जस्तै हुन्छ। धन्यवाद।
धन्यवाद। मैले यहाँहरूको बिचमा यो सम्मान पत्र म आफैले यो जनसांस्कृतिक महासङ्घ नेपालबाट उहाँलाई सम्मान पत्र सम्मान गर्नको निमित्त तयार गरेको छ। यसलाई चाहिँ हस्तान्तरण गर्ने मात्रै होइन, म आफै पढेर पनि सुनाउन लागिरहेको छु। जनसांस्कृतिक महासङ्घ नेपाल शिवशताक्षी नगर कमिटी झापा सम्मान पत्र मिति 2077 11/27। यस शिवशताक्षी नगरपालिकाभित्र छरिएर रहेका विभिन्न जात जातिहरूको कला संस्कृतिको संरक्षण र सम्वर्धनका निमित्त यस जनसांस्कृतिक महासङ्घ नेपाल शिवशताक्षी नगर कमिटी झापाको आयोजनामा भएको बृहत सांस्कृतिक कार्यक्रममा तपाईँ श्री रमेश प्रसाईज्यूले हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै कार्यक्रममा उपस्थित भई कार्यक्रम सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि म आफै रहेछु। अध्यक्ष श्री रेवती रमण खनाल, जनसांस्कृतिक महासङ्घ नेपाल शिवशताक्षी नगर कमिटी झापा। धन्यवाद। म अलिकति मैले थोरै अघि बोल्ने क्रममा छुट्याएको छु। मैले अघि जुन 25 करोडको लागतको आयोजनाको कुरा गरेका थिएँ, त्यो चाहिँ यो निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचित माननीय प्रतिनिधि सभा सदस्य सांसद एलपी सामा लिम्बुज्यूको सक्रिय पहल र चाहिँ नेतृत्वमा त्यो चाहिँ पूर्वाधार विकास मन्त्रालयबाट आएको छ। यसो हुँदाखेरि मैले बोल्ने क्रममा त्यो कुरा राख्नु पर्थ्यो, मैले छुट्याएँ, मैले जानकारी गरेँ। धन्यवाद।
अब हाम्रो आजका प्रमुख आकर्षक व्यक्तित्व रमेश प्रसाईजी यहाँबाट बिदा हुनुभएको छ। उहाँलाई जोरदार ताली गरेर तालीका साथ उहाँलाई विदाई गरिदिनको लागि पनि म सम्पूर्ण शिवगञ्जवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम कालुमान मुदेल हो। मेरो घर उर्लाबारी 9 चक्रेटोल हो। मेरो छोरा हराइराखेको छ। फागुन 10 गते बेलुका 8 बजीदेखि र हजुरहरूले कुनै ठाउँमा देख्नुभयो भनेदेखि मेरो फोन नम्बरमा सम्पर्क गरिदिनु होला।
नमस्कार, म भानु लम्जेल, कुल्लारी 9 चक्रटोल निवासी। उहाँ हाम्रो दाईको चाहिँ वर्ष 26 को होमबहादुर मुदेल भन्ने फागुन 10 गतेदेखि हराइराखेको हुँदा उहाँ एकदम तीव्र गतिमा खोजी कार्य गरिराख्नु भएको छ। आजसम्म उहाँको पत्ता लागेको छैन। उहाँ दाई बिहान उठेदेखि त्यही छोराको खोजीमा हिँडिराख्नु भएको छ। त्यो भाइ मागेर खान पनि सक्दैन, चोरेर खानु पनि जान्दैन, अर्काले खाएको हेरेर मात्रै बस्ने खालको भाइ हो। आजसम्म 14 दिन भयो, आज यो इन्टरभ्यू लिएको दिनसम्म अहिलेसम्म पत्ता लागेको छैन। हजुरहरूले काहीँ देख्नु भेट्नु भयो भने हजुरहरूले नजिकैको प्रहरी कार्यालय अथवा त्यहाँ दिएको फोन नम्बरहरूमा एकचोटि सम्पर्क गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछौँ। उहाँको नाम हो कालुमान मुदेल, उहाँ चक्रेटोल निवासी। उहाँलाई चाहिँ हजुरहरूले सहयोग गरिदिनु पर्यो भन्ने अनुरोध गर्दछु।
मेरो छोरा हराएको छ। हजुरहरूले कतै कुनै ठाउँमा देख्नुभयो भेट्नुभयो भनेदेखि मेरो फोन नम्बरमा सम्पर्क गरिदिनु होला। धन्यवाद।